नमस्कार, यहाँलाई स्वागत छ काचुली युट्युब च्यानलमा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ, म रहेको छु बिमल अधिकारी। सदा झैँ आज पनि मैले एउटा भिडियो लिएर आएको छु। आजको भिडियोमा साहित्यको विधालाई उठान गर्नेछु। साहित्यको विधा लिएर आएको छु। पक्कै पनि कस्तो रहन्छ हेरेर सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। आज मैले नवलपुरका यस्ता स्रष्टा हुनुहुन्छ, उहाँका दुई गजल एक कविता लिएर आएको छु। म आजको श्रृङ्खलामा उहाँका रचनालाई वाचन गर्नेछु। उहाँ हुनुहुन्छ देप्सुली नवलपुरका स्रष्टा मित्र पाठक। उहाँको कविता र गजल वाचन रहनेछ आजको श्रृङ्खलामा। मित्र पाठक साहित्य क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने स्रष्टा हुनुहुन्छ। उहाँले गजल कविता लेख्ने गर्नुहुन्छ। अब लागौँ उहाँले नै लेख्नु भएको गजल र कविता वाचनतर्फ। सुरुवातमा मैले वाचन गर्दैछु उहाँको कविता। कविता रहेको छ आऊ एउटा सेल्फी ठोकौँ। विभिन्न अनलाइनहरूमा पनि यो कविता प्रकाशित भइसकेको छ। देशको समसामयिक विषयलाई उठान गर्नुभएको छ। आऊ एउटा सेल्फी ठोकौँ नामक कविता वाचन यसरी सुरु हुन्छ। नयाँ नेपालको विकासमा छलाङ मार्दै गर्दा भौतिकताले जमाना फेरियो। जमिनको माटो, पानी र जङ्गल कङ्क्रिटले घेरियो। भावी पिँढी रौन या हाँसुन बाल भोर, आऊ कङ्क्रिटको रुख समाएर एउटा भाइरल सेल्फी हानौँ। परम्परागत ज्ञानलाई माथ गरेर आधुनिकतामा रमाउँदै गर्दा पानीका मूल मुहान सुकायौँ हामीले। वन पाखामा कान्ला कान्लामा पाइने बहुमूल्य जडीबुटी कुल्चेर हिँड्यौँ। तर आज भोलि ट्याब्लेटका पत्ता पत्ता अरूले देख्लान् भन्ने सिरानी मुनि लुकाउन विवश छौँ हामी। साठी काट्ने त अब भाग्यमानी ठहरिने भए। बेला छँदै आँगनीको निमको डाली भाँचेर सिटामोलको पत्तासँगै आऊ एउटा आकर्षक सेल्फी ठोकौँ। बाटोमा अलकत्रो खनाउनु विकास हो रहेछ। रड सिमेन्ट र इट्टाको थुप्रो सहर रहेछ। अमूल्य रैथाने दुर्लभ जीव जडीबुटी समातेर मासेर मिचाहा वनस्पतिलाई स्वागत गर्दै गाउँ गाउँलाई पहिरो र बाढीको चपेटामा पारेर केबल कार र गाडी गुडाउनु हाम्रो रहर भएछ। आउने पिँढी देशमा नरमे विदेशमै रमाउलान्, त्यसैले तिनीहरू देशमै छँदै तिनै केबल कारका तारमा झुन्डिएर आऊ एउटा मनोमोहक सेल्फी ठोकौँ। ज्ञानलाई विज्ञानमा, विज्ञानलाई प्रविधिमा बदल्नु विकासको सूचक हो। विज्ञानले कोर्ने विकास खाका दिगो हुन्छ, राजनीतिले गर्ने विकास चुनावे हुन्छ। थाहा छैन राजनीति गर्नेलाई कति ज्ञान छ, कहाँबाट आफूलाई कति आउँछ, सायद धेरैलाई यति ध्यान छ। विलम्ब भो भावी पिँढी अट्ने गरेर भविष्य रहने खाका कोर्न सङ्कल्प गरेर सुन्दर भविष्यको ज्ञान बाँडौँ अनि त्यही उपलक्ष्यमा आऊ एउटा दिगो र दीर्घकालीन विकासका नाममा नमुना सेल्फी ठोक। आऊ एउटा सेल्फी ठोकौँ। शीर्षक रहेको कविता मित्र पाठक काचुली स्रष्टाको मैले कविता वाचन गरेँ। पक्कै पनि एउटा समसामयिक देशप्रेम भाव बोकेको कविता रहेको थियो। आऊ एउटा सेल्फी ठोकौँ मैले वाचन गरेँ। यति बेला तपाईँ हामीलाई सुन्दै अनि हेर्दै हुनुहुन्छ काचुली युट्युब च्यानल। पक्कै पनि वाचन कस्तो रहिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथसाथै भिडियो मन परेको खण्डमा लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँको एक लाइक एक सब्सक्राइबले हामीलाई हौसला मिल्नेछ। त्यसैगरी लागौँ गजल वाचनतर्फ।
शासकहरू अन्धा हुन्छन् खबरदार गर सर्जक, शासकहरू अन्धा हुन्छन् खबरदार गर सर्जक, भविष्यले धिक्कार्ने गरी झुटो भ्रम नछर सर्जक। शासकहरू अन्धा हुन्छन् खबरदार गर सर्जक, भविष्यले धिक्कार्ने गरी झुटो भ्रम नछर सर्जक। देश रहेन हामी रहौँला चलाउँ कलम देशप्रेममा, नहोस् कलमको चाकडी बढाई चढाई नगर सर्जक। शासकहरू अन्धा हुन्छन् खबरदार गर सर्जक, भविष्यले धिक्कार्ने गरी झुटो भ्रम नछर सर्जक। त्यही हो धर्म कालोलाई कालै सेतोलाई सेतो भन, त्यही हो धर्म कालोलाई कालै सेतोलाई सेतो भन, सत्य छिप्दैन झुटो आश्वासनले कान नभर सर्जक। शासकहरू अन्धा हुन्छन् खबरदार गर सर्जक। अगुवा हौ तिमी बड अघि यो समाज यो देश बदल्न, अगुवा हौ तिमी बड अघि यो समाज यो देश बदल्न। कसैले बदल्दैन सोच अरूको कति भर नपर सर्जक। आत्मरति नकोर तिम्रो मूल्याङ्कन गर्ने हजार छन् अरू, आत्मरति नकोर तिम्रो मूल्याङ्कन गर्ने हजार छन् अरू। शिखर चुम्ने हो तिमीले चढ सिँढी गिरेर तल नझर सर्जक। शासकहरू अन्धा हुन्छन् खबरदार गर सर्जक, भविष्यले धिक्कार्ने गरी झुटो भ्रम नछर सर्जक। यति बेला गजल राखेँ मित्र पाठक काचुली स्रष्टाको गजल राखेको थियो, पहिलो गजल राखेँ। अब दोस्रो गजल उहाँकै यसरी सुरु हुन्छ। तिमी रदिफ बन प्रेमको म काफिया बनिदिउँला, तिमी रदिफ बन प्रेमको म काफिया बनिदिउँला, गरौँ उद्घोष आजै हामी मायामा छौँ भनिदिउँला। तिमी रदिफ बन प्रेमको म काफिया बनिदिउँला, गरौँ उद्घोष आजै हामी मायामा छौँ भनिदिउँला। कति छछल्किनु सधैँ खहरे बनेर जाउँ कतै एकान्तमा, मायाको खेती सिंचित गर्नु छ कुलेसो म खनिदिउँला। तिमी रदिफ बन प्रेमको म काफिया बनिदिउँला। याद बनेर तडपिनु भन्दा प्रेमिल मनहरू विपनीमा, याद बनेर तडपिनु भन्दा प्रेमिल मनहरू विपनीमा, आँखा बन्द गर मुस्कुराएर म मिठो सपनी दिउँला। आँखा बन्द गर मुस्कुराएर म मिठो सपनी दिउँला। तिम्रो कसम यो ज्यान सुकेको तिम्रै चिन्ताले हो, तिम्रो कसम यो ज्यान सुकेको तिम्रै चिन्ताले हो, नसोच मायामै भुल्छु म भन मात्रै ज्यान पनि दिउँला। तिमी रदिफ बन प्रेमको म काफिया बनिदिउँला। दिन महिना होस् या वर्ष प्रतीक्षा जारी रहन्छ, दिन महिना होस् या वर्ष प्रतीक्षा जारी रहन्छ, यसै गरी प्रत्येक रात म हामी भेट हुने दिन गनिदिउँला। यसै गरी प्रत्येक रात म हामी भेट हुने दिन गनिदिउँला। तिमी रदिफ बन प्रेमको म काफिया बनिदिउँला, गरौँ उद्घोष आजै हामी मायामा छौँ भनिदिउँला। प्रेमिल गजल रहेको थियो। मित्र पाठक काचुली देवचुली नवलपुरका स्रष्टाको दुई गजल राखेँ यति बेला। कस्तो रह्यो? आजको श्रृङ्खलामा मैले मित्र पाठक काचुली देवचुली नवलपुरका स्रष्टाको एक कविता, दुई गजल राखेँ। पक्कै पनि सुनेर साथ दिनुभयो। साथै सल्लाह, सुझाव अनि प्रतिक्रिया हामीलाई यसै भिडियोको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। हामीले आगामी भिडियोहरूमा तपाईँकै सल्लाह सुझाव अनुरूप परिष्कृत गर्दै जानेछौँ। यति भन्दै आजको भिडियोबाट बिदा हुने बेला भएको छ। यो भिडियो मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। यति भन्दै अर्को भिडियोसम्मका लागि म बिमल अधिकारी पनि बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन।